दर्शकवृन्दहरू, फेरि यहाँहरूको सामु हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आजको बसाइमा भने धनी र गरिब बिच हुने यथार्थ फरकहरू के के हुन् भन्ने सन्दर्भमा यहाँ थोरै मैले जानेको कुरा र पढेको कुरा यहाँहरू सामु बाँड्न गइरहेको छु। आज चाहिँ गरिबले प्रयोग गरे त्यसलाई हीन भावनाले फरक नाम दिने गर्दछ भने धनीले प्रयोग गरे त्यसलाई उच्च सम्मानित शब्दहरू प्रयोग गर्ने प्रचलन हाम्रो समाजमा छ। ती फरक के के हुन् त भन्ने सन्दर्भमा यहाँहरूलाई छोटो विषय यहाँनिर प्रस्तुत गर्ने जमर्को गर्दछु। गरिबले खाए मकै, धनीले खाए पपकर्न। गरिबले मागे भिख, धनीले मागे डोनेसन। गरिब मरे लास, धनी मरे पार्थिव शरीर। गरिब हिँडे लफङ्गा डुलुवा, धनी हिँडे जगिङ। गरिबले पिए झोल, धनीले पिए सुप। गरिबले खाए ढिँडो, धनीले खाए हलुवा। गरिब साइकल चढे बेइज्जत, धनी साइकल चढे कसरत। गरिबले लाए फाटेको कपडा, धनीले लाए फेसनको कपडा। गरिबले बोल्ने आफ्नो भाषा गवारे, धनीले बोल्ने विदेशी भाषा सभ्य। गरिबको चिनारी पाखे, धनीको चिनारी सहरिया। आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई यसरी धनी र गरिब बीच लाउने कुरा, खाने कुरामा जुन हाम्रो समाजको जुन हेय भाव छ, यो हेय भाव कहाँ कहाँ प्रष्ट हुन्छ भन्ने सन्दर्भमा छोटो विचार यहाँहरूलाई प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्यो आजको कुरा? मन परे यहाँहरूले साथीहरूको माझमा पुर्याउने प्रयत्न गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार।